बुझ्या छ म्याम, एकदम राम्रोसँग बुझ्या छ। आफैले प्र्याक्टिस गरेपछि अझै धेरै कुरा बुझिने रहेछ। यो जति प्र्याक्टिस गर त्यति राम्रो रहेछ। म्यामले एकचोटि बुझाइदिइसकेपछि आफैले गर्नुपर्ने रहेछ। मैले चाहिँ त्यही अनुभव गरेँ।
ओके, धेरै धेरै धन्यवाद आशा म्यामलाई यो मिठो फिडब्याकका लागि। अब पनि मैले यहाँ स्क्रिनमा देख्दैछु गोविन्द आचार्य सर हुनुहुन्छ, उहाँले हाम्रो क्लास लिइसक्नु भएको छ, भर्खरै 7 दिन पुगेको छ। अब सर भनेछु हाम्रो क्लास कस्तो रह्यो जस्ताको तस्तै भनिदिनु हुनको लागि विनम्र अनुरोध गरेँ।
हस् म्याम, सर्वप्रथम त सबैजनालाई नमस्कार। यो एक हप्ताको कोर्समा सामान्य आइपिओहरू त पहिलादेखि भरिरहेको हो र हल्का लगानी पनि गरिरहेको थिएँ। अहिले आएर चाहिँ अब यो किनबेच कसरी गर्ने भन्ने आइडियाहरू केही थाहा थिएन, साथीहरूको लै लैमा लागेर गरिन्थ्यो। अहिले म्यामबाट चाहिँ धेरै कुरा सिक्न पाइयो, यसमा म धेरै गौरवान्वित महसुस गर्छु। जति प्र्याक्टिस गर्यो त्यति नै निखारिँदै जाने हो, यसलाई चाहिँ नि क्रमशः प्र्याक्टिसलाई नै निरन्तरता दिनुपर्छ भन्ने म मान्यता राख्दछु। जे होस् समग्रमा एकदम राम्रो रह्यो म्याम।
धेरै धेरै धन्यवाद गोविन्द सरलाई यो मिठो फिडब्याकका लागि।
हस् म्याम।
सँगै मैले यहाँ देखिसकेकी छु निर्मल सरलाई।
देखेँ।
निर्मल सर प्लिज हाम्रो क्लास कस्तो रह्यो जस्ताको तस्तै भनिदिनु होला है त। के यो एक महिनामा पढाउने कोर्स 7 दिनमै सक्नुभयो म्याम भन्ने लागेको छ कि के छ?
हजुर। होइन, मलाई त त्यस्तै लागेको थियो होइन। मलाई के लाग्थ्यो नि, जस्तो मैले भनौँ न, अब यहाँ चाहिँ मैले कोर्स यसो बुझ्दाखेरि अब एक मिनट अन्त यसो बुझ्छु म भनौँ न, मेरो फेसबुकमा तिन चारवटा अरू अन्त पनि आउँथ्यो कि एक महिना डेढ महिनाको कोर्स यति कोर्स यति हाम्रो चाहिँ कोर्स हुन्छ भन्थ्यो। अब म्यामले 7 दिनमा पढाउने भनेर भन्नुभएको थियो। अब कस्तो पढाउने हो के हो, यो त म त्यत्तिकै हो नि, 5,000 रुपियाँ गए जान्छ भनेर मैले खासै त्यही हिसाबमा भनेको थिएँ। मैले खासै नि अब 5,000 रुपियाँ ट्राई गरौँ त भनेर गरेँ खास चाहिँ। तर जस गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो। तर मैले भने सेयर कारोबार त मैले एक वर्षदेखि गर्ने गरिराखेकै हो। मैले चाहिँ कस्तो भनेदेखि म्यामले भने जस्तो बढे किन्ने घटे त्यस्तो भइरहेको थियो कि मेरो चाहिँ। अब सेयर बढे बेला किनिदिने, घटे बेला चाहिँ भनौँ न, घटे बेला चाहिँ बेचिदिने, त्यस्तो भएन कि अब बढ्यो भने किनिदिने मैले चाहिँ फेरि। त्यसले गर्दा मलाई धेरै लसै भएको थियो भनौँ न।
अब आइडिया भयो सरलाई,
अलि आइडिया भयो, म्यामले भनेअनुसार यसो यसो गर्दा हुन्छ भने जस मलाई चाहिँ पढाएको राम्रै लागेको छ। अब त्यसमा आफ्नो क्लास
क्लास मन जे क्लास हजुरलाई मन परेको छ।
मलाई मन परेको छ, तर भनौँ न सबै कुरो थाहा भयो भनौँ न।
एकदम धेरै धेरै धन्यवाद निर्मल सरलाई। अलरेडी आफू पनि सेकेन्डरी मार्केटमा हुनुहुन्थ्यो, विभिन्न ग्रुपमा हुनुहुन्थ्यो, हाईमा किन्नुहुन्थ्यो, लगेर लोमा बेच्नुहुन्थ्यो, यो कुरा अहिले उहाँलाई थाहा भयो।
हजुर। हजुर।
ओके, धेरै धेरै धन्यवाद निर्मल सरलाई।
हजुर।
सँगै मैले यहाँ देखिसकेकी छु देशको सेवा गरेर बस्नुभएका युवा हुनुहुन्छ हाम्रो, एकदमै जागर जोसिलो लिएर अगाडि बढ्नुभएको छ। एकदमै हाम्रो सेयर मार्केटलाई अगाडि बढाउनु पर्छ है, के सिकिन्छ होला त 7 दिनको मार्केटमा जस्तो लागिरहेको थियो होला पक्कै पनि। द्वारिका सर हुनुहुन्छ, द्वारिका सर प्लिज हजुरलाई कस्तो लाग्यो हाम्रो क्लास?
सर्वप्रथम सबैजनालाई नमस्कार। म यो 12औं समूहमा आबद्ध भई मैले प्रशिक्षण लिएको सेवा यो समय अवधिमा मैले सुरुमै म्यामलाई चाहिँ इन्ट्रोगेसन गरेको थिएँ। अब हामी जिरो लेभलबाट चाहिँ पढ्ने विद्यार्थीलाई एकैचोटि अब माथि अब त्यो कताको टिएमएस कताको चाहिँ कोल्याटरल यस्ता शब्दमा त मैले पहिले पनि करेक्सन गराएको थिएँ म्यामलाई। पछि उहाँले चाहिँ भन्नुभयो हाम्रो टपिक हाम्रो कन्टेन्ट नै यो अनुसार बिस्तारै बिस्तारै बढ्दै जान्छ द्वारिकाजी, तपाईँ सुरुमै आउनु भएर चाहिँ यो कुरो चाहिँ मलाई तपाईँलाई अलिकति भास लागेको होला भन्ने कुरो चाहिँ म्यामले गर्नुभयो। र पछि क्लास लिँदै गयो, त्यो क्लासमा चाहिँ लिजर टाइममा हामीले पनि पुरै पछि पनि रिभ्यू गरेर हेरियो। त्यसै हेर्दा मलाई चाहिँ के अलिकति अप्ठ्यारो लागेको थियो मलाई भने सुरुमा अब यो सुन्दै नसुन्नेका शब्दहरू जस्तै अहिले पनि मलाई तुरुन्तै तत्काल रिसेन्टली भन्न आउँदैन। अब यो माथिको तलको सपोर्ट माथिको रेसिडेन्सी के हो त्यो मलाई अहिले पनि मुखमा कण्ठ छैन। अब यो रेसिडेन्ट र यो सपोर्ट भन्ने शब्द त हामीले नर्मल्ली अहिले पछि समयमा त सुनेको हो, तर यो सेयर बजारमा चाहिँ यसले यो काम गर्छ यसले यो काम गर्छ भन्ने कुरो नै हामी अनभिज्ञ थियौँ। त्यसले गर्दा हामीलाई सुरुको दिनमा चाहिँ गाह्रोकै भएको हो। पछि त्यसलाई रिपिट गर्दा गर्दा हामीले क्यान्डल पढ्यौँ, फन्डामेन्टल पढ्यौँ, टेक्निकल पढ्दै गएपछि अहिले चाहिँ यसले चाहिँ अब बारम्बार त्यही शब्दहरू हामीले पनि रिपिट भयो गर्दा चाहिँ अहिले चाहिँ धेरै सहजीकरण भयो। त्यस पछाडि म्यामको प्रेजेन्टेसनले त हामी नै लट्ठ नै भयौँ, ताकि उहाँको दिने शैली नै सायद हुन त म पनि टिओटी ट्रेनिङ होल्डर नै हो, इभन यतिको क्यापासिटी ममा छैन, किनकि म आफैले एनालाइसिस गरेको कुरा म पनि केही लामो समय 5-7 वर्ष टियुटी ट्रेनिङ पश्चात म प्रशिक्षकको रूपमा पनि म कार्यरत रहेँ। त्यो टाइममा पनि सायद मैले यतिको दिन सक्थिनँ होला, त्यो चाहिँ मैले म्यामबाट पाएँ, खुसी छु। अब आउने दिनमा मैले अब स्टककै कुरा गर्ने हो भने म पनि सेकेन्डरी मार्केटमा छिरेको 5-7 वर्ष नै भयो। अहिले हाम्रै सहकर्मी निर्मल सरले भनेको अनुसार अब अरूले ल है यो चाहिँ आज उठाउनुपर्छ भन्यो भने झ्याप्पै उठाइदिइहाल्यो। अब त्यसले कहिले बेनिफिट दिन्छ, त्यो कुन टाइममा चाहिँ हामीले सेल गर्ने भन्ने कुरो नै थाहै थिएन। अब चाहिँ जुन म्यामले क्यान्डलस्टिक हेर्न सिकाउनु भयो, यो इन्डिकेटर सिकाउनु भयो, अब हामी त्यसरी चाहिँ झोकेर पनि त्यो काम गर्दैनौँ। त्यति कुरा चाहिँ हामीलाई चाहिँ यो क्लासबाट, यो हाम्रो सेसनबाट चाहिँ हामीले प्राप्त गर्न पायौँ। यसको लागि हाम्रो आदरणीय म्यामप्रति चाहिँ एकदम गौरवान्वित छौँ। अब मैले हिजो क्लासमा पनि यो शब्द दोहोऱ्याएको थिएँ, 5 वर्ष पहिला म्यामसँग किन मिट भएन कि बुटोल पावर यो सेसन लिँदै गर्दा बुटोल पावर कम्पनीको कुरा गर्नुभयो म्यामले। बुटोल पावर कम्पनीमा एफपिओ 505मा बेचेर 293 कि 92मा बेच्ने मै हो, यतिसम्म मैले ठक्कर खाएको छु। भनेपछि अब त्यो दिनलाई चाहिँ हामीले बिर्सिएर अब आउने दिनमा चाहिँ कसरी त्यसलाई अपग्रेड गर्ने भन्ने चाहिँ पूर्ण रूपमा ज्ञान भयो। यसको लागि गीता म्यामको चाहिँ धेरै धेरै आभार छु। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद द्वारिका सरलाई यो मिठो फिडब्याकका लागि। मलाई त सुनिरहँ जस्तो लाग्यो। पक्कै पनि हजुरहरूलाई साथ र सपोर्ट मबाट हुनेछ, यो आशा अपेक्षा गर्नुहोला र मबाट पनि दिनेछु भन्दै यहाँ विद्यार्थीको रूपमा आउनुभएको छ। विद्यार्थीले पनि सेयर मार्केट सिक्नुपर्छ नि भन्ने भावना लिएर आउनुभएको छ विपना ढुङ्गाना म्याम, प्लिज कस्तो लाग्यो हाम्रो क्लास?
हेलो म्याम, सबैजनालाई नमस्कार। म चाहिँ यस्तो खालको मान्छे हो कि मैले इभन आइपिओ नि भरेको थिइनँ कि, अनि बाबाले चाहिँ अगाडिदेखि नै लाइक सेयरमा हेर्न हेर्न चाहिँ भन्नुभएको थियो, अनि तर मैले चाहिँ त्यस्तो खासै वास्तै गरेको थिइनँ भनौँ न। हुन त मैले पढेको नि बिबिए नै हो, जस म्यानेजमेन्ट अफ फाइनेन्सै हो होइन, तर मलाई यस्तो केही इन्ट्रेस्टै थिएन। इभन मैले ब्याचलर पुगेर पनि आइपिओहरू समेत भर्न ट्राई नै गरेको थिएन कि मैले एकचोटि खोल्ने हेर्ने केही नै गरेको थिएन, मलाई केही नलेज पनि थिएन, कसरी भर्ने के भर्ने त्यो पनि थाहा थिएन। अनि बाबाको थ्रुबाट चाहिँ म यहाँ आएको। अनि बट क्लास लिँदै गएपछि चाहिँ मलाई अझ इन्ट्रेस्ट लागेको हो बढी, अझ लाइक फन्डामेन्टलहरू भन्दा पनि टेक्निकल चाहिँ त्यो टुल्सहरूले गर्दा अझ त्यो इन्ट्रेस्टिङ भएको। सो या लाइक केही नै थाहा थिएन कि मलाई त, म त जिरोबाटै थिएँ नि त, मलाई के गर्दा के हुन्छ केही नै थाहा थिएन। बट अहिले चाहिँ यस्तो लाग्छ कि प्र्याक्टिस गऱ्यो भने त अब त गर्न सकिन्छ टाइपको यतिसम्म भएको छ कि एनालाइज गर्न सकिहाल्छ नि, जस त्योवाला भएको छ भनौँ।
यस दिने शैली, म्यामको दिने शैली ठिक छ?
एकदम ठिक छ, हजुरले राम्रोसँग बुझाएर भन्नुहुन्छ होइन, अलिकति त्यो फ्यामिलियर वेमा भन्नुहुन्छ कि त्यो अब अलिकति भास्ट वर्डहरू हुँदैन होइन, त्यही भएर इजी लाग्छ भनौँ न, एज अ नर्मल टक गरेको जसरी भन्नुहुन्छ नि त हजुरले, अनि त्यो भएर पनि अलिकति बुझ्नको लागि सजिलो हुन्छ।
अब विद्यार्थीका लागि हजुरले के भन्नुहुन्छ विपना म्याम? विद्यार्थीका लागि के सेयर ट्रेनिङ लिनुपर्ने आवश्यक रहेछ या छैन, के भन्न चाहनुहुन्छ?
हजुर, यो त हामीले लिनै पर्ने रहेछ। नर्मली अब हामीले कलेज स्कुलहरूमा पढे त्यो आरओई पी त्यस्तोहरू पढे पनि हामीले एज अ यो कन्सेप्टबाट हेरे हुँदैन रहेछौँ कि, त्यही भएर हामीलाई यो यता जोड्नुपर्छ यस्तो त्यस्तो भनेर हामीलाई त्यो आइडिया नै हुँदैन रहेछ भनौँ न। बट यो क्लास लिएपछि चाहिँ प्रपर हामीले यहाँनिर कसरी युटिलाइज गर्ने अनि इन रियलमा अब कसरी आफूले एक्सपिरियन्स गर्ने भनेर चाहिँ अलिक थाहा हुँदो रहेछ होइन। या त्यही हो।
ओके, धेरै धेरै धन्यवाद विपना ढुङ्गाना म्यामलाई।
हजुर।
उहाँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी भएर पनि हामीले सिक्नुपर्छ भन्ने एउटा शिक्षा दिनुभएको छ। सँगै यहाँ मैले देखिसकेकी छु महेन्द्र सुवेदी सर। महेन्द्र सर, हाम्रो क्लास कस्तो लाग्यो जस्ताको तस्तै भनिदिन हुन विनम्र अनुरोध गरेँ। हजुरको क्यामेरालाई अलि सिधा राखिसु ल सर, हजुरको।
क्यामेरा कहाँ पऱ्यो खै? ए
हजुर,
भयो।
ओके सर, ठिक छ, ठिक छ सर। ल
नमस्कार म्याम, सबै साथीहरूलाई र सहभागी मित्रहरूलाई र यहाँ यो जुन यो जागरण टिमलाई पनि र जागरणलाई अलिक अगाडि बढ्ने म्याम, त्यस्तै अब हाम्रो ताराजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो मैले हजुर पहिले नै लिनुपर्ने अथवा यो पहिलो हजुरले पहिलो सञ्चालन गर्दैमा मैले लिनुपर्ने थियो, त्यति बेला मलाई थाहा थियो। र खास गरी के हो भन्दाखेरि मलाई चाहिँ एउटा घटनाले गर्दाखेरि त्यो बेला मेरो चाहिँ के भने अब मेरो यो बैङ्कबाट पैसा अलिकति त्यो ह्याकरले यताउति बनाएको थियो क्या, त्यसले गर्दाखेरि मैले चाहिँ खासै त्यो के अरे यो भनौँ न यो वाट्सएप गर्नु डर लाग्ने।
हजुर।
हजुर, त्यसो भएपछि अनि फेरि त्यसले गर्दाखेरि मलाई यो पेसामा चाहिँ पहिलेदेखि नै मैले जस्तो भनौँ न यो बुल 3200को बुलतिर साथीहरूले भनेर अलिअलि किनिएको थियो, के अरे आइपिओहरू पहिलेदेखि नै एउटा शिक्षक भएको नाताले अब के भर्नुपर्छ भन्ने अलिअलि भरिएको थियो। अनि त्यसमा चाहिँ अब खास गरी पछि चाहिँ घाटा अलिअलि भयो, घाटा पनि बेच्यो, त्यो के मतलब भएन। 1800 आयो, 14,000 बस्यो, फेरि बढेपछि साथीहरू कराउन थाल्यो, अनि फेरि इन्ट्रेस्ट भएर आयो। आइसकेपछि अब फेरि यो धेरै युट्युबहरू हेरियो, युट्युब हेर्दाखेरि त्यो फेर्ने चाहिँ टुप्पो यो केही थाहा नहुने, यो कसरी जाने खान् मान्छेहरूले, कसरी गरे खान् भन्ने लाग्छ। अनि कसैले त अब यो टेक्निकल टुलले नेपालमा काम गर्दैन, अब फन्डामेन्टलै चाहिन्छ भन्ने, कोही फन्डामेन्टल मात्रै होइन नि, यस्तो किसिमको दोधार मनस्थितिले गर्दाखेरि अलिकति समस्या पारिरहेको थियो। अनि त्यहाँबाट यो जागरणको ठ्याक्कै एउटा त्यो बेला कि 2-3 हप्ता यो 3-4 महिना 5-6 महिना अगाडिदेखि नै यो त्यो ठ्याक्कै मैले आफ्नो फेसबुकमा अथवा यो युट्युबतिर यसो देखेको थिएँ, अनि हजुरको नाम सुनेको थिएँ। त्यति बेला म यो एकदम 7 दिनमै हुने सर्ट हुने भनेपछि त मान्छे हजुर हेर्दा नि सिम्पल खालको लिन राम्रै होला भन्ने लागेको थियो। अनि त्यस्तो गर्दाखेरि लिन प्रयास गरेको, त्यही कारणले गर्दाखेरि अब फेरि फोन गरेर सोद्धाखेरि अफिस पनि त्यस्तो के अनलाइनबाट गर्ने, अफिसको कुराहरू त्यति प्रयोग हुँदैन भन्ने कुरा आएपछि कहाँ आएर भेट्ने अफिस भन्दाखेरि त्यति बेला पनि अब त्यहाँ फोनबाट त्यति आएन। नआएपछि मलाई अलिकति लाग्यो, डाउट लगाएर अनि पछि फेरि चाहिँ अब यो सिक्नै पर्छ, हुन्न उहाँहरूले धेरै किसिमको ट्रेनिङहरू सञ्चालन गर्दै गर्नुभएको छ, यस्तो त हुँदैन भन्नेमा आफूलाई लाएर अनि मैले चाहिँ कन्ट्याक्ट गरेर अब यो चाहिँ ढिलो भइसक्यो, छिटो गर्नुपर्छ भनेर मैले लागेँ। र जुन किसिमबाट अहिले चाहिँ मैले चाहिँ ठिक ठाउँमा आएछु भन्ने मलाई एकदम विश्वास छ। र यसमा खास गरी चाहिँ हजुरले दिएको जुन किसिमको एउटा सोच यो छ अथवा यो सर्ट टाइमको जुन कोर्स छ, यो चाहिँ अत्यन्तै एउटा क्याप्सुलको रूपमा अथवा हामीले क्याप्सुलको रूपमा लिन्छौँ, लिएको छु मैले एउटा चाहिँ भिटामिन्सको रूपमा मान्छेलाई सर्टै अब चाहिँ खाना खाना धेरै त्यो रूपमा लिएको छु। र यसले चाहिँ पक्कै पनि हामी जुन सहभागीहरूलाई एउटा मार्गतिर, एउटा चाहिँ एउटा पोजिटिभ मार्गतिर लैजानेछ। र अरू यति भएन भने निरन्तर कन्ट्याक्टमा हजुरहरूले लिने भन्ने कुरोले र हजुरले चाहिँ भनौँ न अब हामीले कहिले पनि साथ नछोड्ने भन्ने हिसाबले पनि यो अत्यन्तै रोचक र अत्यन्तै एउटा पोजिटिभ रूपले लिएको छु। साँच्चै नै अब यसरी भएर गइदियो भने हाम्रो भविष्य लगायत त्यो टिमको त्यो जागरण अभियानको भविष्य पनि राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। र भविष्य यसको राम्रो छ र म्यामको भविष्य नि राम्रै देख्छु, हाम्रो साथीहरूको पनि भविष्य राम्रै देख्छु। तर हामी चाहिँ एउटा यसलाई चाहिँ अलिकति सशक्त रूपमा चाहिँ हामी सबै लाग्न सक्यौँ भने पक्कै पनि हामी पनि मिसहरू जस्तै अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने मलाई लाग्छ। र यो चाहिँ हजुरले जुन किसिमको यो हामीलाई गराइरहनु भएको छ अत्यन्तै राम्रो छ। यति भन्दै चाहिँ यस्तो सबै साथीहरूलाई यो जागरण टिमलाई सबैलाई धन्यवाद दिँदै यस्तो शुभ अवसरहरूमा हामीलाई पनि सधैँभरि हामी सँगै भइरहन पाऊँ, जुट्न पाऊँ भन्ने आशा गर्दछु। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद हाम्रो महेन्द्र सरलाई यो मिठो फिडब्याकका लागि। पक्कै पनि हामीले साथ र सपोर्ट कहिले पनि छोड्ने छैनौँ। जागरणले जाग्ने जगाउने अभियान पनि पक्कै पनि चालिसकेको छ। हजुरहरूलाई पनि सँगै लिएर जाने अभियानमा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हजुरहरूले चिन्ता नगर्नुहोला, हाम्रो साथमा हुनुहुन्छ। एकचोटि जोडिसकेपछि जागरणको परिवार हजुरहरू हुनुहुन्छ है त। ल, पक्कै पनि हजुरहरू।